जेनजी पुस्ताले उठाएको जुन मुद्दा छ त्यो मुद्दा नै रासपाको मुद्दा हो। त्यो रासपाको मुद्दा अहिलेदेखि उठेको होइन। जहिलेदेखि हाम्रो सभापति तपाईँहरू जस्तै क्यामराम्यान भएर उहाँले सिधा कुरा जनतासँगको कार्यक्रम सञ्चालन गर्नुभएको थियो, तहिलेदेखि नै ती मुद्दाहरू उठाएर आउनुभएको थियो। हजारौँ चेलीबेटीहरू उद्धार गरिरहेको अवस्थामा, भ्रष्टाचार विकृति विसङ्गति विरुद्धमा आवाज उठाइरहेको अवस्थामा त्यही मुद्दालाई यो अहिले चाहिँ त्यही चाहिँ मुद्दालाई अहिले पार्टीगत तरिकाले चाहिँ राजनीतिबाट चाहिँ यसलाई समस्या समाधान गर्नुपर्छ भनेर अहिले पार्टी अझ 101 नेतृत्वहरू आएर चाहिँ युवाहरूको एउटा सङ्गठन संस्थागत रूपमा एउटा पार्टी खोलेर अहिले हामीले चाहिँ अगाडि आइरहेको अवस्थामा छोटो अवधिमा 21वटा 20जना 21जना हुँदा 19जना सांसद मान्यज्यूहरू हाम्रो संसदमा पुगेको छ। तपाईँहरूको क्यामेराबाट उहाँहरूले उठाएका आवाजहरूले आज संसद हल्लिएर लास्टमा अन्तिममा यो अति भइसकेपछि यहाँसम्म आउनु कुरा आज जेनजी आन्दोलनको यो ऐतिहासिक सफलतामा पनि भन्नै पर्दाखेरि भ्रष्टाचार विरुद्धमा कुन काण्ड नआएको दिन हुँदैन थियो, कमिसन नआएको दिन हुँदैन थियो, सहकारी ठगीमा परेका कुराहरू चाहिँ दिन बिराएर आइरहेको अवस्थामा यी मुद्दाहरू उचालिरहेको अवस्थामा कसले उठाएको थियो भन्दाखेरि त रासपाको मान्यज्यूहरूले थियो। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले यस्तो भन्नै पर्दाखेरि चाहिँ अलि यो देशको यो समग्र यो परिस्थितिले गर्दाखेरि अहिले हाम्रो चाहिँ राजनीतिक प्रतिशोध साधेर जुन तरिकाले तथ्यहीन कुरामा पनि प्रमाण बिना जेलमा बस्नुपर्ने बाध्यता जसरी आज सभापतिको आइरहेको, सभापतिज्यूमाथि आइरहेको छ, यो अवस्थामा हामी सातै प्रदेश चाहिँ एक भएर अगाडि बढ्नेछ। सभापति बिनाको रासपा पोसिबलै छैन, हामीले सोचेको पनि छैनौँ। हो, अलिकति अब नेतृत्वभित्रमा अलिकति तलबाट उठाएका आवाजहरू हामीले चाहिँ केन्द्रमा ल्याएर यो मेरो कुराहरू चाहिँ केन्द्रमा राखिदिनुहोस् है भने हुन्छ, ती कुराहरूलाई हामीले चाहिँ एकमुष्ट पारेर बुँदागत रूपमा हामीले केन्द्रमा ल्याएर तलको वडादेखि, किनभने सबैभन्दा पार्टीको मजबुत किल्ला भनेको हाम्रो वडा हो, वडाको आवाजहरूलाई हामीले सम्बोधन गराउनुपर्छ केन्द्रमा ल्याएर। त्यसले गर्दाखेरि हामीले ती उठेका आवाजहरूलाई के अरे विषयगतहरूलाई उहाँहरूको भनाइहरूलाई समस्त रूपमा हामीले सङ्गठन गरेर अहिले चाहिँ पार्टीमा ल्याएर हामीले केन्द्रमा बुझाएको हौँ। व्यक्तिगत धारणा अझ आउन बाँकी छ, अहिले हाम्रो बैठक हुँदैछ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया तर्फबाट, मिडियाबाट, तपाईँको मिडिया पनि एउटा देशलाई एउटा सही सत्य समाचार सम्प्रेषण गर्नुको लागि तपाईँहरूको ठुलो योगदान छ, ठुलो हात छ। यसले गर्दाखेरि अनर्गल समाचारमा धेरै चाहिँ के भन्छ नि, धेरै नलागौँ, सही सत्य कुरा के छ कसो छ त्यसलाई चाहिँ बुझेर कुरा त यो रहेछ है भनेर जनता माझ पुर्याइदिनु हुन पनि म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ परिचय दिन बिर्सेछु, म चाहिँ कोशी प्रदेशको कार्यवाहक सभापति सरिन तामाङ भनेर चाहिँ परिचय दिन चाहेँ। धन्यवाद।